2023, सन् 2023मा संसारभरि मानव अधिकारको उल्लङ्घन र दुर्व्यवहारहरू चाहिँ व्यापक रूपमा भएको देखियो। खास गरी चाहिँ द्वन्द्वहरू चाहिँ, कन्फ्लिक्टहरू चाहिँ संसारभरि विभिन्न देशहरूमा बढिरहेको, विभिन्न द्वन्द्वहरू, पहिलेदेखि नै चलिरहेका द्वन्द्वहरू र नयाँ द्वन्द्वहरू का कारण चाहिँ नागरिकहरूले आफ्नो विभिन्न मानवाधिकार उल्लङ्घनहरूलाई सामना गर्नु परेको परिप्रेक्ष्य रहेको थियो। त्यो सँगसँगै चाहिँ द्वन्द्वका कारणले चाहिँ मानवाधिकार रक्षकहरूले मानवाधिकार रक्षाको कर्म गर्नुमा पनि ठुलो चुनौतीहरू झेल्नु परेको अवस्था थियो। अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु, भेला हुने अधिकार, त्यसपछि विमति राख्ने अधिकारमाथि चाहिँ राज्यहरूले क्रूर दमन गरेको चाहिँ धेरै उदाहरणहरू चाहिँ छ। त्यसपछि यो जलवायु सङ्कट लगायत अन्य आर्थिक सङ्कटले मानिसहरूको जीविकोपार्जन लगायतका अन्य विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका विषयवस्तुहरूमा चाहिँ ठुलो चुनौतीहरू थपिएको देखिन्छ सन् 2023मा। त्यसपछि शरणार्थी र आप्रवासीहरूलाई चाहिँ राज्यहरूले अपमानजनक तरिकामा र अझ बढी चाहिँ यो नस्लवादी, रेसिस्ट वेमा चाहिँ बिहेभ गरेको र यसले गर्दा धेरै शरणार्थीहरूको बिजोग भएको, कतिपय अवस्थामा उहाँहरूको मृत्यु समेत भएको अवस्थाहरू हामीले पाएका छौँ सन् 2023मा। त्यस्तै यो महिला, एलजिबिटिआई मानिसहरू, आदिवासी जनजाति, जातीय र अरू धार्मिक समुदायहरू विरुद्ध चाहिँ जुन विभेद छ संसारभरि, त्यो विभेदको स्वरूप चाहिँ अझ बढी गहिरिएको र यसले चाहिँ उहाँहरूलाई थप असमानुपातिक प्रभाव पारेको चाहिँ हामीले पाएका छौँ। र यो विभेदहरू अझ गहिरिनुमा चाहिँ अहिलेको कर्पोरेट कल्चर, कर्पोरेट वर्ल्डले पनि अझ बढी भूमिका खेलेको हाम्रो प्रतिवेदनले देखाएको छ। चारवटा प्रवृत्तिहरूलाई हामीले यसपालि उजागर गरेका छौँ। संसारभरि चाहिँ मानव अधिकारको मुख्य चारवटा प्रवृत्तिहरू देखा परे। एउटा चाहिँ द्वन्द्व, सशस्त्र द्वन्द्व संसारमा धेरै ठाउँमा भइरहेको छ, सघन रूपमा भइरहेको छ। त्यो द्वन्द्वमा चाहिँ सर्वसाधारण मानिसहरूलाई सबै सरकारहरूले चाहिँ फाल्तुको वस्तु, एक्सपेन्डेबल आइटम्सको रूपमा चाहिँ व्यवहार गरेको हामीले पायौँ। द्वन्द्वमा द्वन्द्वका नियमहरू हुन्छन्, मानवीय कानुनका नियमहरू हुन्छन्। ती विषयवस्तुहरूलाई मनन गरेर राज्यले चाहिँ नागरिकहरूको सुरक्षाको लागि गर्नुपर्ने आफ्ना जिम्मेहरू, सबै जिम्मेहरूलाई चाहिँ नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले मानवाधिकार उल्लङ्घनहरूलाई बढावा दिएको हामीले पाएका छौँ। त्यसपछि लैङ्गिक न्याय, जेन्डर जस्टिसमा चाहिँ सबै ठाउँमा चाहिँ ब्याकल्यास, प्रतिघातहरू भइरहेको, संसारभरि चाहिँ महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक, एलजिबिटिआई समूहहरूमाथि चाहिँ पहिले प्राप्ति भइसकेका अधिकारहरू पनि खोसिएको अवस्था हामीले देखेका छौँ। दोस्रो प्रवृत्ति। तेस्रो प्रवृत्ति अघि पनि आइसकेको छ, यो सीमान्तकृत समुदाय, महिला, बालबालिका, त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेका समूहहरू, आदिवासी समुदाय, जलवायु परिवर्तनबाट असमानुपातिक प्रभावको सम्मुखमा रहेका समुदायहरूलाई चाहिँ थप असमानुपातिक प्रभाव परेको र उहाँहरूको मानवाधिकार संरक्षण सम्वर्धन गर्न राज्यहरू, सरकारहरू चाहिँ विफल भएको हामीले पायौँ। र चौथो प्रवृत्ति अलिक डरलाग्दो प्रवृत्ति र यो नयाँ खालको प्रवृत्ति छ। यो भनेको चाहिँ अहिलेको यो जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स र विद्यमान प्रवृत्ति उदाउँदो गरेको यो आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी र यो एक्जिस्टिङ टेक्नोलोजीहरू पनि छ, त्यसले चाहिँ मानव अधिकारमा झन् थप सङ्कटहरू पैदा भएको विषयवस्तु हामीले पाएका छौँ।